प्रदेश 5 प्रदेश सरकार र नागरिकलाई जोड्ने रेडियो कार्यक्रम जनतासंग प्रदेश सरकार।
कानुन व्यवसायी भएको नाताले संविधान, ऐन, कानुन, नियम र नियमावलीका विषयमा जनता समक्ष सरल र सुलभ न्यायमा पहुँच पुर्याउनको लागि राष्ट्रिय स्तर वा प्रदेश स्तरीय कार्यक्रम नभई वार्ड स्तरीयबाट, स्थानीय तहबाट सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तेस्रो लिङ्गी समुदायलाई चाहिँ कहीँ पनि समेटिएको नपाइएको कारणले चाहिँ अब हाम्रो आवाजलाई चाहिँ दृढ रूपले चाहिँ उत्थान गरिदियोस् भन्ने चाहिँ हाम्रो चाहना चाहिँ हो।
हरेक शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म प्रदेश 5 का सम्पूर्ण सामुदायिक रेडियोबाट एकैसाथ तपाई पनि प्रदेश सरकारसँग जोडिनुहोस्। समृद्ध प्रदेश खुसी जनता। नमस्कार।
नमस्कार,
कार्यक्रम जनतासंग प्रदेश सरकारमा तपाईलाई हार्दिक स्वागत छ। म अस्मिना पाण्डे।
म कल्पना तिवारी। यो कार्यक्रम प्रदेश नम्बर 5 सरकार र सामुदायिक रेडियो प्रसारक संघ प्रदेश नम्बर 5 को सहकार्यमा तयार पारिएको हो। कार्यक्रम तपाईले हरेक शुक्रबार बिहान 7:30 बजेदेखि प्रदेश नम्बर 5 का सबै सामुदायिक रेडियोबाट एकैसाथ सुन्न सक्नुहुन्छ। यो कार्यक्रमको तेस्रो अंक हो। आजको कार्यक्रम रूपन्देहीमा रहेको सामुदायिक रेडियो रेडियो मुक्ति 95.5 ले तयार गरेको हो।
प्रदेश सरकारको स्थापना भइसकेपछि प्रदेश सरकारको प्राथमिकताका विषय विकास, सुशासन, नीति निर्माण तथा प्रदेश 5 का जनताले प्रदेश सरकारसँग गरेका अपेक्षा र जनताका समस्या लगायतका विषयमा छलफल गरी प्रदेश 5 सरकारले अगाडि सारेको समृद्ध प्रदेश खुसी जनता अभियानलाई सार्थकता बनाउनु नै कार्यक्रम जनतासंग प्रदेश सरकारको उद्देश्य हो।
आजको कार्यक्रम प्रदेश 5 प्रदेश सरकारले निर्माण गरेको प्रथम आवधिक योजनाको विषयमा केन्द्रित रहनेछ।
कार्यक्रममा प्रस्तुत गर्नेछौं स्थानीय तहहरूले निर्माण गरिरहेका आवधिक योजनामा के के विषय समेटिएका छन्। एक रेडियो रिपोर्ट।
आर्थिक समृद्धिको लागि कृषिलाई समेटेका छौँ, सामाजिक विकासका लागि शिक्षालाई समेटेका छौँ।
प्रदेश 5 ले निर्माण गरेको आवधिक योजना आधारपत्रको प्रक्रिया र उद्देश्यका विषयमा प्रदेश 5 योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठसँग गरिएको कुराकानी।
प्रथम आवधिक योजनाको आधारपत्र सार्वजनिक गरेका छौँ।
प्रदेश 5 सरकारले निर्माण गरेको आवधिक योजनाले प्रदेशको विकासमा कस्तो प्रभाव पार्ला त? सुन्नेछौं प्रदेशसभा सदस्यहरूको विचार।
यो आवधिक योजना जुन बनेको छ, मलाई लाग्छ यो हाम्रो 5 नम्बर प्रदेशले सबभन्दा पहिले बनाएको जस्तो मलाई लाग्दछ।
प्रदेश 5 सरकारको वस्तुस्थिति र कफी जोन जिल्लाको रूपमा चिनिएको गुल्मीको मुसिकोट नगरपालिकामा कफी खेतीतर्फ आकर्षित बन्दै कृषकहरू लगायतका विषयवस्तु आजको कार्यक्रममा समावेश गर्नेछौं।
कार्यक्रममा अब लागौं प्रदेश 5 को वस्तुस्थिति र प्रदेश 5 सरकारले निर्माण गरेको प्रथम आवधिक योजनामा समावेश गरिएका 51 विषयगत क्षेत्रको संक्षिप्त जानकारीतर्फ।
ऐतिहासिक संविधान सभाबाट बनेको नेपालको संविधान 2072 ले संघ, प्रदेश र स्थानीय तह गरी 3 तहको राज्य संरचना गरेको छ। साथै 7वटा प्रदेश भएको संघीय शासन प्रणालीको व्यवस्था गरेको छ। उक्त संविधान बमोजिम बर्दघाट पश्चिमको नवलपरासी, रुपन्देही, पाल्पा, कपिलवस्तु, गुल्मी, अर्घाखाँची, प्युठान, रोल्पा, पूर्वी रुकुम, दाङ, बाँके र बर्दिया गरी 12 जिल्ला समावेश भएको प्रदेश नम्बर 5 बनेको छ। तराईमा 6, पहाडमा 5 र हिमालमा 1 गरी 12 जिल्ला यस प्रदेशमा रहेका छन्।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट प्राप्त तथ्याङ्क अनुसार राष्ट्रिय निकुञ्ज र संरक्षण क्षेत्रहरू बाहेक यस प्रदेशको क्षेत्रफल 17,810 वर्ग किलोमिटर रहेको छ। तर समग्रमा यस प्रदेशको क्षेत्रफल 22,288 वर्ग किलोमिटर रहेको छ। जस अनुसार यो प्रदेश तेस्रो ठूलो प्रदेशको रूपमा चिनिन्छ। यस प्रदेशले नेपालको कुल क्षेत्रफलको 15.1% हिस्सा ओगटेको छ। यस प्रदेशको करिब 54% भूभाग तराई तथा भित्री मधेसमा पर्दछ। पूर्वमा गण्डकी, उत्तरमा गण्डकी र कर्णाली प्रदेश, पश्चिममा सुदूरपश्चिम प्रदेशसँग सिमाना जोडिएको छ भने दक्षिणमा भारतसँग सिमाना जोडिएको छ। पूर्वमा पाल्पा रामपुरदेखि पश्चिममा राजापुरसम्म र उत्तरमा सिस्ने युथा हिमालदेखि दक्षिणमा मर्चवारसम्म यो प्रदेश फैलिएको छ। समथर जमिनदेखि 7246 मिटरसम्म उचाइ भएको पुथा हिमालसम्म यो प्रदेशमा रहेका छन्। तराई पहाड र हिमालको सम्मिश्रण यो प्रदेशमा रहेको छ। यो प्रदेशमा एसियाकै ठूलो र सुन्दर उपत्यका दाङ र शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनी रहेको छ।
प्रदेशको संक्षिप्त वस्तुस्थितिसँगै अब भने प्रदेश 5 को आवधिक योजनाले समेटेका विषयगत 51 क्षेत्रहरूको बारेमा जानकारी दिँदैछौँ। समष्टिगत आर्थिक नीतिमा उपक्षेत्रहरू बचत तथा लगानी, सार्वजनिक खर्च, राजस्व परिचालन, आन्तरिक ऋण, वैदेशिक सहयोग, त्यस्तै गरी आर्थिक क्षेत्र, कृषि र सहकारी जडीबुटीतर्फ कृषि विकास, पशुपक्षी विकास, मत्स्य पालन, भूमि व्यवस्थापन, सहकारी, जडीबुटी, खाद्य सुरक्षा तथा पोषण। आर्थिक क्षेत्रमा उद्योग, वाणिज्य, आपूर्ति र पर्यटनतर्फ औद्योगिकरण, खानी तथा खनिज पदार्थ, वाणिज्य तथा आपूर्ति, पर्यटन, वित्तीय क्षेत्रलाई समावेश गरिएको छ।
यस्तै सामाजिक क्षेत्रतर्फ शिक्षा, स्वास्थ्य, ज्येष्ठ नागरिक र अपाङ्गता, महिला विकास तथा सशक्तिकरण, बालबालिका, खेलकुद, भाषा, कला, साहित्य तथा संस्कृति, सम्पदा संरक्षण, गुठी व्यवस्थापन, जनसङ्ख्या, युवा र बसाइसराई। पूर्वाधार क्षेत्रतर्फ पूर्वाधार विकास कार्यान्वयन, सिँचाइ, जलविद्युत तथा प्रसारण लाइन, सौर्य ऊर्जा, अन्य नवीकरण ऊर्जा, यातायात पूर्वाधार विकास, यातायात व्यवस्थापन, सहरी विकास, खानेपानी तथा सरसफाई, भवन, आवास तथा बस्ती विकास, विज्ञान तथा प्रविधि।
यसैगरी सुशासन र सुरक्षामा सुशासन तथा भ्रष्टाचार नियन्त्रण, शान्ति सुरक्षा, अन्तर सम्बन्धित क्षेत्रमा तथ्याङ्क सुदृढीकरण, गरिबी निवारण, श्रम तथा रोजगारी, वन तथा वातावरण, सूचना प्रविधि, विपद जोखिम न्यूनीकरण र जलवायु परिवर्तन व्यवस्थापन, मानव संसाधनको विकास, आम सञ्चार र सामाजिक समावेशिता लगायत कार्यान्वयन अनुगमन र मूल्याङ्कनमा कार्यान्वयन र अनुगमन, मूल्याङ्कन, अन्तर सरकारी तहगत समन्वय र सहकार्य गरी योजनाले विभिन्न 51 क्षेत्रहरू समेटेको छ।
कार्यक्रममा रहेर सुन्नुभयो प्रदेश 5 को वस्तुस्थिति र आवधिक योजनामा समेटिएका 51 विषयगत क्षेत्रको जानकारी। कार्यक्रममा अब लागौं आजको मुख्य विषयवस्तुतर्फ।
प्रदेश 5 सरकारले आवधिक योजनाको आधारपत्र तयार गरेको छ। प्रदेश 5 मा रहेका 12वटै जिल्लाका स्थानीय तहहरू पनि आवधिक योजना निर्माणमा जुटिरहेका छन्। बिना योजना विकास निर्माण गर्नुभन्दा योजना बनाएर विकास गर्न सके उपलब्धिमूलक हुने स्थानीय तहका प्रमुखहरूको भनाइ छ। स्थानीय तहको आवधिक योजना निर्माणमा के कस्ता विषयहरू समेटिएका छन् त? रूपन्देहीका स्थानीय तहका प्रमुखको विचार समेटेर सहकर्मी निरु थापाले तयार पार्नु भएको रेडियो रिपोर्ट।
मागका आधारमा भन्दा योजनाका आधारमा कार्यक्रम सञ्चालन गर्दा प्रभावकारी हुने भएकाले स्थानीय तहहरू पनि आवधिक योजना निर्माणमा जुटिरहेका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिकाका नगर प्रमुख वासुदेव घिमिरे।
यसको चाहिँ मूल आधार भनेको व्यवस्थित चाहिँ योजना निर्माण गर्ने हो। व्यवस्थित आवधिक योजना निर्माण गरेर अथवा दीर्घकालीन योजनाहरू निर्माण गरेर कुन योजनालाई कुन वर्ष गर्ने भन्ने प्राथमिकतामा राख्न सकिएन भनेदेखि हामी अलमलमा पर्छौँ। त्यो हिसाबले यसलाई महत्त्वका साथ अगाडि बढाएका छौँ। हामीले स्वभावले तिलोत्तमा नगरपालिका कृषि, उद्योग, पर्यटन र शिक्षा क्षेत्रलाई समेटेर मूलत यो योजना निर्माण गरिएको छ। यसमा धेरै कुराहरू चाहिँ समेटिन्छन्।
यस्तै रूपन्देहीको सियारी गाउँपालिकाले कृषि स्मार्ट गाउँ, माछा जोन जस्ता महत्त्वपूर्ण योजनाहरू आवधिक योजनामा समेटेको छ। सियारी गाउँपालिकाका अध्यक्ष अयोध्या प्रसाद थारू।
आर्थिक समृद्धिको लागि कृषिलाई समेटेका छौँ, सामाजिक विकासका लागि शिक्षालाई समेटेका छौँ। त्यसमा एउटा हामीले आवधिक योजनामा माछाको सुपर जोन बनायौँ। अर्को हामीले पशुपालन क्षेत्र पनि राम्रो छ, त्यसलाई अहिले चाहिँ नि आवधिक योजनाभित्र त्यो पनि हाम्रो परिरहेको छ। प्रदेशको साझेदारीमा प्रदेश र गाउँपालिकाले मिलेर हामीले त्यो आवधिक योजनाभित्र अब दुधलाई विविधीकरण गर्ने र कारखाना बनाउने अनि दुधलाई पाउडर प्लान्टसम्म लैजाने भन्ने हाम्रो लक्ष्य हो।
कानुन वा आवधिक योजना निर्माण गर्दा स्थानीय सरकारले प्रदेश सरकारसँग सहकार्य गर्नुपर्ने बताउनुहुन्छ प्रदेश नम्बर 5 का मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव बसन्त सापकोटा।
कानुन बनाउँदा होस् या आवधिक योजना निर्माण गर्दा स्थानीय तहले प्रदेशसँग समन्वय गर्नै पर्छ। कुन कुन स्थानीय तहले आवधिक योजना बनाउनु बाँकी छ उहाँहरूले चाँडै बनाउनु पर्यो। बनेको आवधिक योजना पनि हाम्रो प्रदेशको आवधिक योजना हाम्रो आधारपत्र भन्दा बर्खिलाप नहुने गरी हामीले बनाएका सोचलाई पनि इन्कर्पोरेट हुने किसिमले आफ्ना आवधिक योजनामा त्यो कुराहरू राख्नु पर्यो।
यस्ता आवधिक योजना निर्माण तथा कार्यान्वयनमा स्थानीय र प्रदेश सरकारको समन्वय र सहकार्य भयो भने प्रदेश नम्बर 5 सरकारले अगाडि सारेको समृद्ध प्रदेश खुसी जनता नाराले सार्थकता पाउनेछ।
कार्यक्रम जनतासंग प्रदेश सरकारमा प्रस्तुत गरिएको रेडियो रिपोर्टपछि अब लागौं कुराकानीतर्फ। प्रदेश नम्बर 5 को सरकारले निर्माण गरेको प्रथम आवधिक योजनाको प्रक्रिया, उद्देश्य, लक्ष्य र समग्र प्रदेशको विकासमा आवधिक आधारपत्रले कस्तो भूमिका खेल्ला त? सुनौ प्रदेश 5 योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठसँग गरिएको कुराकानी। कुराकानीको साथमा हुनुहुन्छ सहकर्मी कल्पना तिवारी।
यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
प्रदेश सरकारले आर्थिक वर्ष 2076-77बाट लागू हुने गरी आवधिक योजनाको आधारपत्र निर्माण गरेको छ। यो आवधिक योजनाको मुख्य उद्देश्य के होला?
हो, हामीले चाहिँ आगामी वर्षदेखि लागू हुने गरी प्रथम आवधिक योजनाको आधारपत्र सार्वजनिक गरेका छौँ। अब पूर्ण दस्तावेज पनि आउँदैछ र त्यसको उद्देश्य वास्तवमा यो प्रदेशको समग्र विकास, यो प्रदेशको समृद्धि नै हो। हामीले अझ स्पेसिफिक रूपमा उद्देश्य तोकेका छौँ। यो पहिलो आवधिक योजनाको त्यो बुकमा पनि आधारपत्रमा पनि हामी उल्लेख गरेका छौँ। त्यो कोट गर्न चाहन्छु मैले। त्यसमा चाहिँ प्रादेशिक योजनाको उद्देश्यको रूपमा सामाजिक न्यायमा आधारित रही अवसरको सिर्जना, उत्पादन वृद्धि, रोजगारी प्रवर्धन र गरिबी निवारण गर्नु रहेको छ।
यो आवधिक योजनामा विशेष गरी कुन विषयलाई प्राथमिकतामा राखिएको छ?
हामीले यो आवधिक योजनामा 51वटा विषयगत क्षेत्रहरूलाई समेटेका छौँ। सबै क्षेत्रमा सबै क्षेत्रको सन्तुलित विकास गर्ने हिसाबले, समावेशी बनाउने हिसाबले हामीले 51वटा उपक्षेत्रहरू, विषयगत क्षेत्रहरू समावेश गरेका हौँ। तर प्राथमिकता भन्नुपर्दाखेरि कृषि, उद्योग, पर्यटनबाट हाम्रो प्रदेशको समृद्धि हासिल हुने अपेक्षा गरेका छौँ, त्यसलाई प्राथमिकतामा राखेका छौँ। कृषि, उद्योग, पर्यटनको उत्पादन गर्नको लागि चाहिने भौतिक पूर्वाधारलाई पनि हामी जोड दिएका छौँ। साथै ती उत्पादन क्षेत्रको लागि चाहिने जनशक्ति निर्माण गर्नको लागि शिक्षा र स्वास्थ्य गुणस्तर सुधारमा पनि जोड दिइरहेका छौँ। साथै हामीले सामाजिक समावेशिताका कुराहरू जसले गर्दाखेरि क्वालिटी अफ लाइफ, गुणात्मक जीवन हासिल होस् भन्नेतर्फ पनि ध्यान दिएका छौँ।
यो आवधिक योजनाले विशेष गरेर कुन कुन क्षेत्रलाई प्राथमिकतामा राखेको छ?
हामीले लामै समावेशी र सहभागितामूलक प्रक्रिया अपनायौँ। झन्डै हामीलाई एक वर्ष जस्तो नै यो योजना निर्माण गर्न लाग्यो। हामीले सुरुमा 2075 साल भदौमा अवधारणा पत्र सार्वजनिक गरेका थियौँ, त्यसमा अन्तर्क्रिया गरेका थियौँ। त्यस पश्चात अवधारणा पत्र ल्याइसकेपछि हामीले 5वटा कार्यदल बनाएर, जुन कार्यदल योजना आयोगले नेतृत्व गरेको थियो, त्यसमा चाहिँ मन्त्रालयका पदाधिकारी, सचिवज्यूहरू अनि अरू उपसचिवज्यूहरू हुनुहुन्थ्यो, साथै बाहिरको विज्ञहरू पनि हुनुहुन्थ्यो। त्यो कार्यदलले यो आधारपत्रको प्रथम मस्यौदा गर्यो। त्यो मस्यौदालाई हामीले 12वटै जिल्लामा गएर त्यहाँका सरोकारवालाहरूसँग हामी अन्तर्क्रिया गऱ्यौँ। त्यहाँको स्थानीय सरकार अनि उद्योग वाणिज्य सङ्घ, सामाजिक सङ्घ संस्था, प्राध्यापकहरूलाई समावेश गरेर हामीले अवलम्बन गरेको, हामीले ड्राफ्ट गरेको आधारपत्रमा अन्तर्क्रिया गरेर उहाँहरूको सुझाव सङ्कलन गऱ्यौँ। त्यसका आधारमा परिमार्जन गऱ्यौँ। त्यो आधारपत्रलाई पुनः फेरि हामीले प्रदेश विकास परिषदमा पेश गरेर त्यहाँबाट पनि सुझाव सङ्कलन गऱ्यौँ, मार्गदर्शन लियौँ र फेरि हामीले प्रदेश सभा सचिवहरूसँग बृहत रूपमा अन्तर्क्रिया गरेर त्यसलाई थप परिमार्जन गरेर अन्तिम स्वरूप दियौँ।
गत वर्ष योजना बिना नै विकास निर्माणका विभिन्न कामहरू भए। आउने वर्ष आर्थिक वर्ष 2076-77बाट लागू हुने गरी आवधिक योजनाको आधारपत्र तयार भएको छ। यो आवधिक योजनासँगै विकासका कार्यहरू गर्दा प्रदेश नम्बर 5 मा यसले कस्तो प्रभाव पार्ला?
अब आवधिक योजना आइसकेपछि यसले मार्गदर्शन दिनेछ। अब आउने बजेटहरू यसैमा आधारित हुनेछन्। यसमा चाहिँ हामीले विभिन्न क्षेत्रमा हामीले लिनुपर्ने रणनीति कार्यनीतिहरू स्पष्ट पारेको छ। हामीले यसमा अझै प्रमुख कार्यक्रमहरू राखेर राख्छौँ र विस्तृत दस्तावेज पनि तयार पार्छौँ। यो आर्थिक वर्षको अन्तसम्म असारसम्म यो बाहिर आउँछ। यसले गर्दाखेरि अब बजेट बनाउँदा नीति निर्माण गर्दाखेरि यसले मार्ग प्रशस्त गर्छ र जसले गर्दाखेरि अब हामीले गर्नुपर्ने प्रदेशको समृद्धिको लागि के हो भन्ने कुरा चाहिँ स्पष्ट भएको छ। अब मन्त्रालयहरूलाई आफ्नो कार्यक्रम बनाउन सहयोग गर्नेछ र यो वास्तवमा यो आवधिक योजना प्रदेश सरकारलाई मात्र नभएर स्थानीय सरकार, यो प्रदेश नम्बर 5 को 109 स्थानीय तहहरू, स्थानीय सरकारहरूलाई पनि मार्गदर्शन दिन्छ। हामीले त्यो किसिमले बनाइरहेका छौँ। स्थानीय तहबाट के अपेक्षा गरेका छौँ, स्थानीय तहले के गर्दा यो प्रदेशको समृद्धि हुन्छ भन्ने कुरा पनि हाम्रो आवधिक योजनामा राखेका छौँ।
यो आवधिक योजनाले दिगो विकासका लक्ष्यहरूलाई कसरी समेटेको छ?
हामीले वास्तवमा हाम्रो आवधिक योजना दिगो विकासको लक्ष्यमा आधारित भएर बनाएका छौँ। हामीले आवधिक योजना तर्जुमा गर्दै गर्दाखेरि दिगो विकासको लक्ष्यको स्थिति के छ भनेर हामीले एउटा बेसलाइन सर्वे गरेका छौँ। UNDP को सहयोगमा हामीले बेसलाइन सर्वे गरेका छौँ। त्यसका आधारमा हामीले अहिले प्रदेश नम्बर 5 मा दिगो विकासको लक्ष्यको स्थिति के छ भन्ने कुरा अवगत भएको छ र त्यही बेसलाइन रिपोर्टको आधारमा आगामी 5 वर्षभित्र हामी के कति गर्न सक्छौँ त्यो लक्ष्यहरू तोक्दैछौँ। हामीले आवधिक योजनामा राख्ने नतिजा सूचकमा दिगो विकासका लक्ष्यका सूचकहरू पनि पर्नेछन् र हामीले लिएको रणनीतिहरू कुन कुन दिगो विकासको लक्ष्यसँग सम्बन्धित छ भनेर हामीले वर्गीकरण गरेका छौँ। त्यो कुरा अहिलेको बाहिर आएको आधारपत्रमा पनि छ। यसले गर्दा हामीले वास्तवमा हाम्रो योजनालाई दिगो विकासको लक्ष्यसँग आबद्ध गरेका छौँ। दिगो विकासको लक्ष्यलाई यो प्रदेशमा यो लोकलाइज गर्ने प्रयास गरेका छौँ।
यो आवधिक योजनालाई कार्यान्वयनमा लाँदै गर्दा कस्ता खालका चुनौतीहरू आउन सक्लान्?
अबको चुनौती भनेको यसको कार्यान्वयन छ। हामीले त्यहाँ उल्लेख गरेका कुराहरू, लिएका रणनीति कार्यनीति कतिको कार्यान्वयनमा जान्छन्, त्यसको लागि अब हाम्रो क्षमताको कुरो छ, सरकारी संयन्त्रको क्षमताको कुरो छ, त्यो साथै वित्तीय स्रोतको उपलब्धताको कुरो पनि छ। कति वित्तीय स्रोत हामीसँग उपलब्ध हुन्छ त्यो कार्यान्वयन गर्न भन्ने छ। र सरकारी संयन्त्र मात्रै होइन, यो आवधिक योजनाको कार्यान्वयनको लागि निजी क्षेत्रको क्षमता, निजी क्षेत्रको उत्साह, निजी क्षेत्रको लगानीको पनि त्यत्तिकै खाँचो पर्छ। नत्र भने आवधिक योजनाले लक्षित गरेको 9.5% आर्थिक वृद्धि दर हासिल गर्न झन्डै 2/3 लगानी चाहिँ निजी क्षेत्रबाट आउनुपर्ने हुन्छ, 1/3 लगानी सरकारी क्षेत्रले गर्छ, केही बाँकी यो सहकारी र सामुदायिक क्षेत्रको नै रहेको छ। त्यसले गर्दाखेरि यसको कार्यान्वयन पक्ष, प्रभावकारी कार्यान्वयन नै अबको चुनौती हो।
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद।
सुन्यौं योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश श्रेष्ठसँगको कुराकानी। यसैगरी हामीले प्रदेश 5 ले निर्माण गरेको आवधिक योजनाले जिल्ला तहदेखि समग्र प्रदेशको विकासमा कस्तो प्रभाव पार्ला त भनी प्रदेश 5 प्रदेश सभा सदस्यहरूसँग सोधेका छौं। सुनौ उहाँहरूको विचार।
हजुर नमस्कार, म गीता थापा, प्रदेशसभा सदस्य, जिल्ला गुल्मीदेखि चाहिँ म प्रतिनिधित्व गर्दैछु र महिला, दलित, जनजाति र पछाडि परेको वर्गलाई पनि आवधिक योजनाले समेटेको छ। यो आवधिक योजना अब हामी केही महिनामै हामी कार्यान्वयनमा जाँदैछौँ र निश्चित रूपमा पनि हामी सफल हुन सक्छौँ र प्रदेश नम्बर 5 को सरकार यो आवधिक योजनालाई सफल पार्नको निम्ति पनि ऊ कटिबद्ध छ।
नमस्ते, म दधिराम नेउपाने, प्रदेश नम्बर 5 अर्थ उद्योग पर्यटन समितिको सभापति। मुख्यतः यो आधारपत्रले यो प्रदेशको समृद्धि र यहाँका जनताको खुसी ल्याउनको निम्ति आधारपत्र तयार गरेको छ। यसले मुख्यतः पूर्वाधार विकासमा प्रदेशका गुरु योजनाहरू तर्जुमा गरेको छ। प्रदेशका थुप्रै चाहिँ तपाईँको बाटाहरूलाई यो प्रदेशको गौरवको आयोजनाको रूपमा लिने भन्ने छलफल भएको छ।
त्यसो भएको हुनाले अब आउने वर्षहरूमा यो पञ्चवर्षीय योजनामा कृषि, पर्यटन र अनि तपाईँको औद्योगिक क्षेत्रमा धेरै लगानी गरेर यहाँको विकासलाई द्रुत गतिमा अगाडि बढाउने कार्यक्रमसहित अगाडि बढेको छ।
नमस्कार, म निर्मला छेत्री, नेपाली काङ्ग्रेस संसदीय दल सचेतक, प्रदेश सभामा अर्घाखाँचीबाट प्रतिनिधित्व गरेकी छु। यो आवधिक योजना पत्र हेर्दै गर्दा यसले विभिन्न सहभागी बनाएको छ, विभिन्न क्षेत्रलाई समेटेको छ। महिलाको क्षेत्रमा पनि महिला सशक्तिकरणका बजेटहरू देखिएको छ। यसलाई कार्यान्वयनको पाटो कस्तो हुन्छ र कार्यान्वयनमा कतिको लग्छ, सबभन्दा कार्यक्रम चाहिँ कार्यान्वयन हुन गाह्रो हुन्छ र यसलाई हामीले कार्यान्वयन गर्न सक्यौँ भने अहिले सरसर्ती हेर्दा आशाजनक छ।
हरिप्रसाद रिजाल, म प्युठानको क्षेत्र नम्बर 1बाट प्रदेशसभा सदस्यमा निर्वाचित भएको हो। सन्तुलित रूपमा विकास गर्नुपर्छ भन्ने आधारमा अहिले आवधिक योजनाको चाहिँ कार्यक्रम अगाडि सारेको छ र यसले बस्तीमा बसेका आधारभूत वर्ग जसको पहुँच छैन ती वर्गका आवश्यकताहरू पनि पुरा गर्नुपर्छ भन्ने आधारमा यो आधारभूत वर्गलाई पनि लक्षित गरिकन बनेको हो र यसको हरेक हिसाब हरेक क्षेत्रमा शिक्षा, स्वास्थ्य, खानेपानी, सडक सबै क्षेत्रमा समुचित विकास होस् भन्ने लक्ष्य लिएर यो विकास आयोजनाको चाहिँ कार्यक्रम यो प्रदेश सरकारले लागू गरेको छ। र यो आवधिक योजना जुन बनेको छ, मलाई लाग्छ यो हाम्रो 5 नम्बर प्रदेशले सबभन्दा पहिले बनाएको जस्तो मलाई लाग्दछ।
तपाई अहिले जनतासँग प्रदेश सरकार कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको तेस्रो अंक सामुदायिक रेडियो मुक्ति 95.5 बुटवलले उत्पादन गरेको हो। प्रदेश सरकार स्थापना भइसकेपछि कफी जोनको रूपमा चिनिएको गुल्मी जिल्ला मुसिकोट नगरपालिकाले कफी खेतीमा दिएको अनुदानका बारेमा जानकारी गराउँदै हुनुहुन्छ मुसिकोट नगरपालिकाका नगर प्रमुख सोमनाथ सापकोटा।
मुसिकोट नगरपालिकाले खास गरिकन कृषि, पर्यटन र उद्योग मार्फत आफ्नो सामाजिक उत्थान गर्ने अथवा आर्थिक समृद्धि प्राप्त गर्ने योजना बनाएको छ। त्यसो भएको हुनाले हामीले कृषि क्षेत्रमा हाम्रो लगानी बढाएका छौँ र कृषिमा हामीले चार चिज उपलब्ध बनाउने गर्छौँ। खास गरी कृषिमा लाग्ने युवाहरूलाई पहिलो कुरा सिप दिने, सिप प्रदान गर्ने, तालिमहरू दिने। दोस्रोमा चाहिँ उनीहरूलाई प्रविधि भित्राउने कुरामा चाहिँ हामीले 50% ब्याज अनुदान उपलब्ध गराउने गरेका छौँ कृषि औजार सामग्रीहरूमा। त्यस्तै कृषिमा लाग्ने युवाहरूलाई हामीले अनुदान पनि व्यवस्था गरेका छौँ। हामीले विभिन्न शीर्षकहरूमा विभिन्न ढङ्गको अनुदानहरू छ। फलफुल खेती गर्नेहरूका लागि प्रति बोट 150का दरले हामीले अनुदान उपलब्ध बनाउँछौँ। त्यस्तै कफी खेती गर्नेहरूका लागि हामीले 100 बोट बराबर 10,000 अनुदान दिने गर्छौँ। अहिले कफीको बजारको चाहिँ त्यस्तो गाह्रो छैन। कफी चाहिँ हाम्रो अहिले अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ निकै नेपालको कफी र नेपालमा पनि गुल्मीको कफीलाई खोसाखोस छ। हामीले आपचुरकै कफी भनेर पनि अन्तर्राष्ट्रिय बजारमा पठाइसकेका छौँ। गुल्मीको कफीका रूपमा पनि गइरहेको छ र अहिले मार्केटको त्यस्तो जोखिम त छैन। अब यसको प्रशोधन गर्दै आन्तरिक बजार र बाह्य बजार दुवैमा हामीले पठाउन सकिन्छ। आन्तरिक बजारकै खपत मात्रै पुरा गर्दा पनि हाम्रो अहिलेको उत्पादनभन्दा दशौं बिसौँ गुणा चाहिँ उत्पादनलाई पनि थेग्न सक्छ।
यसैबीच नगरपालिकाले कृषिमा अनुदान दिन थालेपछि गुल्मी मुसिकोट नगरपालिकाका कृषकहरू कफी खेतीतर्फ आकर्षित भएका छन्। अब सुनौ गुल्मीमा रहेको सामुदायिक रेडियो पुष्पाञ्जलीका अनिस गैरेले कृषक एम भक्त खरेलसँग गर्नुभएको कुराकानी।
तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
विशेषतः तपाईँले कफी लगाउनु भएको छ मुसिकोट नगरपालिका 9मा। अहिलेसम्म कति कफीका बिरुवा लगाउनु भएको छ तपाईँले?
मैले वास्तवमा लगाएको त 455 हो, सबै त अहिले कोही मरेका पनि होलान्। लगभग 30 देखि 35 बोट जति मरेको छ, 400को हाराहारी बचेको छ। अहिले पनि अझै मैले अहिले यो साल पनि मैले 500 बिरुवा लगाउँदैछु र पुरै लगभग मैले 17 रोपनीमा बगैँचा बनाउने कोसिस गरिरहेको छु।
कफी बगैँचा 17 रोपनीमा।
हजुर, 17।
जे होस्, कसरी उत्साहित हुनुभयो कफी खेतीतर्फ?
होइन, त्यहाँ हामीले अहिले त सबभन्दा पहिला त बाँझो हाम्रो जग्गाहरू सबै बाँझिए। मेरै घरमा भन्ने हो भने एक्चुअली काम गर्ने मान्छेहरू कोही छैन। त्यो बजाउनु भन्दा अरू त्यहाँका श्रमिकहरूलाई पनि रोजगार हुने, त्यसरी पनि म त्यसप्रति आकर्षित भएको थिएँ र नगरपालिकाले पनि अलि राम्रै सपोर्ट गर्छु भन्यो।
अनि बुझ्दाखेरि चाहिँ एक प्रति बोट 100 रुपियाँ पाउँदो रहेछ। प्रति बोट 100को दरले त्यो पनि 3 किस्ता गरेर 3 वर्षमा पाइन्छ भने अहिले 10,000 पाइन्छ भने अब त्यो पनि 3 किस्तामा पाइन्छ 3 वर्षपछि।
100को 10,000 रुपियाँ हो।
अहिले मैले 20,000 रुपियाँ पाएको छु। बोटको हिसाब नहुँदो रहेछ, मतलब 55 बोट लगायो भने त्यसको नहुँदो रहेछ, 100 100को हाराहारीमै लगाउनु पर्ने मैले पाएँ
त्यो 400 बोटको 400 5,000का दरले 20,000 रुपियाँ पाउनुभयो।
20,000 रुपियाँ पाएँ।
अनि कफीका बिरुवाहरू चाहिँ कस्ता भएका छन् त?
एकपटक हाम्रो यो कफी विकास केन्द्रको हाकिम पनि जानुभएको थियो आँपचुरबाट, खालि हाम्रै त्यही अनुगमन गर्नको लागि, हेर्नको लागि। बहुतै राम्रो छ, म जहाँसम्म सफल हुन्छु जस्तो लाग्छ मलाई त्यहाँ।
अनि कहिले चाहिँ यसले फसल देला भन्ने अपेक्षा गर्नुभएको छ यसको जुन तपाईँले गरेको मेहनत अनुसार?
मेहनत अनुसार मैले एक्चुअली जेटिओले हाम्रो प्राविधिक सरसल्लाह अनुसार नै मैले खाडल कति खन्नुपर्ने, मल कति राख्नुपर्ने त्यो अनुसार नै मैले काम गरिरहेको छु। 3 वर्षदेखि 4 वर्षभित्र, 4 वर्षमा फल दिन्छ भन्ने सुनेको छु मैले पनि पहिलोपटक लगाएको होइन। 4 वर्षमा जहाँसम्म दिन्छ त्यही रफ्तारले बिरुवाहरू बढ्यो, त्यसमा मलजल पुग्यो भने 4 वर्षमा चाहिँ फल दिन्छ।
अनि तपाईँले कफी खेती लगाउँदै गर्दाखेरिका समस्याहरू चाहिँ के छन्?
खासै समस्या त छैन मेरो, मैले पहिले नै प्लान बनाएको हुँदाखेरि मलाई त्यस्तो समस्या त केही भएन होइन। तर नगरपालिकाले हामीलाई अलिकति कृषकलाई चाहिँ अब त्यहाँको पानीको स्रोत के छ त भनेर उनीहरूले चाहिँ जानकारी गरेर पाइपको अथवा कुलोको सिँचाइको गरिदिनु भयो भने अझै राम्रो हुन्छ। एक्चुअली गर्न त मैले आफै पाइपको व्यवस्था गरिरहेको छु, तर पनि अझ नगरपालिकाको सपोर्ट भयो भने अझै राम्रो हुन्थ्यो कि।
कफी खेती सँगसँगै तपाईँले अरू केरा खेतीहरू पनि लगाउनु भएको छ, अरू व्यवसायमा पनि तपाईँ हुनुहुन्छ, कसरी म्यानेजमेन्ट गर्नु भएको छ त?
केरा खेती कफीको लागि छहारीको आवश्यकता भएको हुँदाखेरि अरू रुखभन्दा केराले चाहिँ बहुत राम्रो चाहिँ छहारी दिँदो रहेछ र छिटो पनि दिँदो रहेछ उसले।
हो।
अरू रुख लगाएर 2-3 वर्ष बढ्न लाग्छ भने केराकोले लगभग 2 महिना 3 महिनामै उसले छहारी दिँदो रहेछ। अनि केरा पनि भयो, डबल फाइदा छ। केराबाट पनि अझै छिटो आम्दानी हुन्छ भने कफीबाट 3 वर्षपछि आम्दानी हुन्छ। यो नगरपालिकाले जुन 3 वर्षपछि 3 किस्तामा दिने भनेको छ नि पैसा, यो अनुदान, यो पनि बहुत राम्रो गरे हो, मलाई एकदम ठिक लाग्छ। किनभने कृषकले, धेरै कृषक मैले देखिरहेको छु, ल 1000 बिरुवा लगाए, 1000 बिरुवा लगाइसकेपछि अनुदान खाए, लिइसके, त्यसपछि चाहिँ त्यसलाई केयर गर्न छोडे होइन।
छोडे।
तर 3 वर्ष किस्ता किस्ता दिँदाखेरि त मान्छेलाई त्यो पैसा आउँछ या अनुगमन हुन्छ भनेर पनि मान्छेले सेयर गर्छ।
हो।
तेस्रो वर्षपछि त फेरि आफूले फल्न थाल्छ, जब फल दिन थाल्यो भने कृषकले आफै सेयर गर्छ। हो, त्यसले गर्दा पनि जुन नगरपालिकाले एउटा नियम बनायो त्यो बहुत उत्तम लाग्यो मलाई होइन।
ओहो, एकदम।
पैसा पाए त मलाई एकैचोटि चाहिएको थियो, तर त्यो नभएर मेरो लागि र समग्र किसानको लागि त्यो उत्तम हो
उत्तम छ। अनि जसरी वैदेशिक रोजगारीमा जाने यत्रतत्र रोजगारीको खोजीमा हिँड्ने युवाहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
होइन। यो त एकदमै विकराल रूपले छ। म पनि अरूमै 15 वर्ष बसेर आएको नाताले मैले के भन्छु भने लिजमा लिएर पनि यसरी कफी र केरा खेती र कागती खेती गर्नुहोस्, वेट त गर्नुपर्छ 2-3 वर्ष, नगरपालिकाले पनि सपोर्ट गरिरहेको छ त्यतिखेरसम्मलाई सपोर्ट गरिरहन्छ। त्यसपछि त फल दिन थाल्छ, हाम्रो कागती पनि बहुत बिक्री हुन्छ। यही मार्केट खोज्नु पर्दैन हामीलाई, केराको मार्केटै खोज्नु पर्दैन, घरै लिन आउँछन्। कफी नगरपालिकाले जिम्मा लिन्छ भनेपछि हाम्रो कसैलाई कुनै समस्या छैन। खाडी मुलुकमा जानुभन्दा त यो लिजमै लिएर गरे पनि बहुत फाइदा हुन्छ, तर 2-3 वर्ष चाहिँ आफूले मेहनत गर्नु पर्यो है।
हुन्छ, तपाईँको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
आजको कार्यक्रम जनतासंग प्रदेश सरकारमा हामीले प्रदेश सरकारले निर्माण गरेको प्रथम आवधिक योजनाको बारेमा छलफल गर्यौं। यिनै सामग्रीहरूसँगै अब भने हामी कार्यक्रम जनतासंग प्रदेश सरकारको अन्त्यमा आइपुगेका छौं।
यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रियाका लागि सामुदायिक रेडियो प्रसारक संघ प्रदेश नम्बर 5 को कार्यालय दाङ लमही अथवा तपाईको नजिकको सामुदायिक रेडियोमा सम्पर्क गर्नुहोला। हवस् त, आजलाई कार्यक्रम जनतासंग प्रदेश सरकारको समय सकिएको छ। कार्यक्रममा सहभागिता जनाउनुहुने अतिथिहरूलाई विशेष धन्यवाद। कार्यक्रम सुनेर साथ दिनुहुने तपाईप्रति आभार प्रकट गर्दै अर्को हप्ता कृषि विषयमा केन्द्रित रहेर पुनः उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट म कल्पना तिवारी
अनि म अस्मिना पाण्डे एकैसाथ बिदा हुन्छौँ। हवस् त, नमस्ते।
प्रदेश।
सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालय प्रदेश नम्बर 5 बुटवलको सूचना। प्रदेश नम्बर 5 का 12वटा जिल्लामा हुने विपद, आकस्मिक घटना, शान्ति सुव्यवस्था तथा सुशासन, सार्वजनिक सेवा प्रवाहको विषयमा कुनै उजुरी, गुनासो तथा सुझाव भएमा आन्तरिक मामिला तथा कानून मन्त्रालयको प्रदेश मामिला सूचना केन्द्रमा स्वयं उपस्थित भए वा निम्न ठेगानामा सम्पर्क गर्नुहुन अनुरोध छ।
सम्पर्क ठेगाना पैसा नलाग्ने टोल फ्री नम्बर 166071 520, telephone number 071 549 662, email internalaffairsp5@gmail.com, Facebook page www.facebook.com/mobile.p5। प्रदेशभित्रका 12वटा जिल्ला प्रशासन कार्यालयहरूमा रहेका सूचना केन्द्रहरू।
प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालय प्रदेश नम्बर 5 बुटवल।